हामी गाउँमा चाहिँ साली भन्दा पनि लोकन्ती संस्कृतिमा चाहिँ म हुर्केको, जस्तो जन्ती जाँदाखेरि दाईको साली पर्नेहरूसँग दोहोरी गाउने होइन, रमाइलो गर्ने त्यो संस्कृतिबाट जन्मेको भएर।
अब जस्तो हजुरको लाइफमा हजुर नै हिरो हुनुहुन्छ, मेरो लाइफमा म आफै नै मेन क्यारेक्टर हो होइन। उहाँको लाइफमा उहाँ नै हुनुहुन्छ, सोल्टीको लाइफमा सोल्टी नै, सोल्टिनीको लाइफमा सोल्टिनी नै। डिपेन्ड्स कुन सिन छ के छ भनेर, तर मोर ओभर चाहिँ सोल्टिनीको स्टोरी
अहिले चाहिँ नसोध्नु न, मेरो अन्तिम चलचित्रमा समीक्षा गरौँला मेरो अभिनयलाई लिएर। तर मैले पात्रलाई अभिनयलाई भन्दा पनि पात्र बाँच्ने प्रयास चाहिँ गरेको छु। मैले जे पात्र पाएको छु चलचित्रमा, आफ्नो बाहेक अरू चलचित्रहरूमा काम गर्दाखेरि, जस्तो सोल्टिनीमा पनि मलाई लाग्छ उहाँले अलरेडी नै यो पात्र चाहिँ यसलाई सुहाउँछ, यसले अभिनय नै गर्नु पर्दैन, यसलाई स्क्रिनमा राख्यो भने यो सुहाउँछ भन्ने तरिकाले नै पहिल्यै सोचेर नै मलाई लाग्छ पात्र छनौट हुन्छ।
तपाईँहरू जुत्दै हुनुहुन्छ भन्नुहुन्छ कि सँगै आउँदै हुनुहुन्छ भन्नुहुन्छ? It depends on that. Yes, हामी सँगै आउँदैछौँ, एक दिन अगाडि एक दिन पछाडि।
होइन। अनि बुझ्ने, केयर गर्ने, त्यही नै कुरा नै होला सायद।
भनेपछि लाइफमा माया भए पुग्छ भनेर बुझ्नु पर्यो।
हो, होपफुली त्यति। हजुर, माया त इम्पोर्टेन्ट हुन्छ सबैको लागि, चाहे त्यो जनावर होस्, मान्छे होस् अथवा जोसुकै होस्, बच्चादेखि बुढो भइन्जेलसम्म माया एकदमै इम्पोर्टेन्ट।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
यसअगाडि सुन्दरले रङ्गेलीबाट अत्यन्तै तारिफ पाउनु भएको थियो र उहाँको यस चलचित्रमा उहाँ दोहोरिनु भएको छ। यसको मतलब पक्कै राम्रो काम गर्नुहुन्छ। र सब्बुजी नेपाली चलचित्रमा सोल्टिनीबाट डेब्यू गर्नुभएको छ। यहाँलाई चलचित्र इन्डस्ट्रीमा धेरै स्वागत छ। त्यसै गरी रोशन लोहोरुङ राई, रोशनजी म अगाडि आइदिनु हुन अनुरोध गर्छु, कता हुनुहुन्छ? त्यसै गरी कलाकारको रूपमा सुजन खतिवडा,
म जिस्क्यो होला भन्ठाने त केटाहरू साँच्चीकै हो।
सुजन खतिवडा, खोइ सुजन है, दौडधुप छ, दौडधुप छ।
हेर हेर।
आज सबैभन्दा धेरै तनाव कसैलाई थियो अघिसम्म भने सुजनलाई थियो, अब सल्भ भइसकेको छ। निकै मेहनत गरेर उहाँले प्रोजेक्ट हेडको रूपमा पनि यो चलचित्रमा काम गर्नुभएको छ। त्यो टाउकोमा सबै लोड बोकेर हिँड्न गाह्रो छ, त्यो आज देखिया थियो, तर अब समाधान भइसकेको छ। सुजनलाई धेरै धन्यवाद। लेखक कुमार ओएमडी भट्टराई, उहाँ आउनु भएको छैन, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी लेखन टिममै हुनुहुन्छ निर्देशक आफै अर्जुन सुवेदी। त्यसै गरी डिओपी सुसन प्रजापति, उहाँ कुमारी फिल्म खिच्न व्यस्त हुनुहुन्छ, हाम्रै अर्को चलचित्रमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। त्यसै गरी सम्पादक निमेश श्रेष्ठ, निमेश श्रेष्ठ।
उहाँलाई सबैजनाले एकचोटि happy birthday to you, happy birthday to you, happy birthday to Sujan, happy birthday to you. Thank you, thank you.
र आज सुजनजीकै जन्मदिनको अवसर पारेर आज हामी ट्रेलर सार्वजनिक कार्यक्रम गरेका हौँ भन्ने है त मैले।
ढिलो नगरिदिनु।
हस्, हुन्छ दाइ।
आज पनि पार्किङको बिल धेरै उठाएको छ,
दाइ यहाँ पार्किङ लाग्दैन, फ्री हो, प्रेस कार्ड देखाए पुग्छ।
ठिकै छ। मेरो प्रकाशजीलाई जिज्ञासा, दसैँमा दुईवटा तपाईँका सिनेमा जुत्दाखेरि दुईवटै सिनेमाको हालत अहिलेसम्म लगानी उठाएको छैन। तपाईँको सिनेमा फेरि तिहारमा तिनवटासँग जुधिरहेछ, किन यस्तो भइरहेछ र तपाईँलाई यसले कसरी हेर्नु भएको छ? र सँगसँगै विल्सन विक्रमजी, तपाईँकै सिनेमा आउँदैछ सोल्टिनी त्यही मितिमा, तपाईँले फेरि भोलिपल्ट त्यही, तपाईँलाई पनि भन्दैछु, तपाईँले पनि त्यही मितिमा ल्याउनु भएको छ, तपाईँले पनि तिनवटासँग जुत्दै हुनुहुन्छ। यो तपाईँहरू किन आपसमा यति धेरै जुझ्नुहुन्छ, अरू टाइम छैन र?
प्रकाशजी।
मैले त बिर्सेँ। नमस्ते सबैजनालाई, धन्यवाद यहाँहरू फेरि पनि हाम्रो सपोर्टको लागि, नेपाली चलचित्रको सपोर्टको लागि र स्पेसली सोल्टिनी सपोर्टको लागि आइदिनु भयो। आफ्नो अमूल्य समयको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुजनजीलाई जन्मदिनको शुभकामना छ। डब्बु दाई नमस्कार छ। यो म पनि एकदमै आश्चर्यचकितै छु खासमा, यस्तो किन भइरहेछ मेरो जीवनमा अथवा चलचित्र क्षेत्रमा यसरी सँगसँगै सँगसँगै नआएको भए हुन्थ्यो। कामको हिसाबले चाहिँ पर्सनल्ली एज एन एक्टर मैले काम गर्दाखेरि त सेड्युलमा नै काम गरेको थिएँ। यो चलचित्र 3 महिनापछि रिलिज होला, यो चलचित्र 3 महिनापछि यसरी मिलेर जान्छ होला जस्तो लागेको थियो, किनभने 2 वर्ष चाहिँ म चलचित्रमा काम गरौँ न त, यत्रो कम्तीमा पनि 70-80 वर्ष बाँचिएला, त्यसमा म्युजिक सँगसँगै चलचित्र पनि एउटा ठुलो क्यानभास हो। मैले सङ्गीतमा धेर थोर आफ्नो पहिचान बनाएँ, अब चलचित्र क्षेत्रमा पनि धेर थोर योगदान गरौँ। मलाई साहित्यमा पनि, सङ्गीतमा पनि, लेखनमा पनि रुचि भएको हिसाबले, अभिनयमा पनि रुचि भएको हिसाबले अलिकति आफ्नो इतिहासको पाना पल्टाएर हेर्दाखेरि ए केही वर्ष मैले चलचित्रमा काम गरेको थिएँ र यो यो चलचित्रमा काम गरेको थिएँ भन्ने हिसाबले मैले यसो तपाईँले यो 2 वर्षमा हेर्ने हो भने मैले 5वटा चलचित्रमा काम गरेको छु र 3-3 महिनाको अवधिमा रिलिज भएको भए पनि सायद यो 2 वर्षमा राम्रो तरिकाले कभरअप हुन्थ्यो। तर अनफर्चुनेटली सँगसँगै चलचित्र आउँदाखेरि मलाई अलिकति प्रेसर त महसुस भएको छ। तर दुईवटा चलचित्रले अलिकति यो दसैँमा ओभरअलमा चाहिँ राम्रै व्यापार गरिरहेका छन् र स्टिल आजको सेकेन्ड, आजबाट थर्ड विकमा प्रवेश गर्यो र हरिबहादुरको जुत्ता र माइतीघर दुवै राम्रो भनौँ न गइरहेको छ आजको दिनसम्म र होपफुली तिहारसम्म दुवैले एउटा राम्रो व्यापार गर्नेछ र तिहारपछि फेरि सोल्टिनीले पनि राम्रो व्यापार गर्नेछ, दर्शकहरूको मन जित्नेछ भन्ने अपेक्षा राखेको छु। त्यही नै हो। Thank you.
होइन, अनि तिनवटै पारिवारिक चलचित्रहरू देखिरहेछौँ। त्यो हुँदाखेरि तिनवटै चलचित्रले राम्रो गर्छ जस्तो लाग्छ। फेरि सबैले आफ्नो भाग खाने हो होइन, त्यही भएर राम्रो हुन्छ तिनवटै चलचित्र जस्तो लाग्छ। जुन दसैँमा पनि तिनवटै राम्रो गर्नुभएको छ नि, सो तिहारमा पनि why not भन्ने कुरा हो।
अहिले चाहिँ लाग्छ तपाईँलाई देशको माहौल सुध्रिसक्यो र तिहारमा प्रदर्शन हुने चलचित्रहरूले राम्रो व्यापार गर्छ?
कम्प्लिटली त अब सुध्रिसकेको छैन, तर पहिलाभन्दा केही बेटर हो कि जस्तो चाहिँ लाग्यो हो, भान भएको हो। जुन दसैँ लगत्तै जुन भएको थियो अब त्योभन्दा चाहिँ अलिक बेटर हो कि जस्तो चाहिँ लाग्यो हो।
ओके, ट्रेलर हेर्दै गर्दाखेरि कता कता ट्रेलर माइतीघरसँग मिल्ने हो कि स्टोरी जस्तो पनि अनुमान लगाउन सकिन्छ। यो बारे जतिसम्म खुलाउन मिल्छ अलिकति भनिदिनुहोस् न, के छ?
मैले माइती घर हेरिसकेको छु, केही पनि मिल्दैन।
मिल्दैन है? ओके, तर त्यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ उताबाट पनि लाउरे आउने, यताबाट पनि लाउरे आउने त्यस्तै त्यस्तै खालको छ क्या, त्यही भएको भएर
हजुर, त्यो चाहिँ सरप्राइज भयो। अब यो चाहिँ भाइ मिल्दैन, मिल्दैन।
मिल्दैन भनेपछि माइतीघर। प्रकाश चाहिँ के छ, माइतीघरसँग मिल्छ कि सोल्टिनी अलिअलि कता कता?
मिल्दैन त्यस्तो। अब पृष्ठभूमिका हिसाबले त अब होइन, एउटा लोकालिटीहरू, गाउँघरको कथाहरू, पात्रहरू तिनै हुन्, परिवेश तिनै हो, हिमाल पहाड, हाम्रो रहनसहन प्रायः तिनै हो। तर यो चाहिँ एकदमै माइती घर सुनिरहनु भएको छ है, माइती घर चाहिँ एउटा तामाङ कल्चरमा आधारित रहेर बनाइएको थियो भने चाहिँ यो चाहिँ समाजको विविधताहरूलाई समेटिएको छ। सो दुईवटा एकदमै फरक छ।
जति नै कलाकारहरूले निर्माण पक्षले चलचित्र फरक जनरामा छ भन्दै भने पनि चलचित्र रिलिज भइसकेपछि त्यही त्यही स्टोरीहरू रिलेट हुने र रहनसहन सायद एउटै भएर पनि होला, त्यस्तै हो कि भन्ने खालको हुनसक्छ क्या, त्यस्तो होला कि नहोला अब सोल्टिनी र माइतीघरमा?
होइन, सेम चाहिँ छैन, कथाहरू एकदमै नितान्त फरक छ। माइती घर चाहिँ अझ विशेष गरेर पश्चिम र काठ वरपर भनौँ नि तामाङ कल्चरमा आधारित छ। यो लिम्बू संस्कृति, राई संस्कृतिमा आधारित छ र पूर्वको कथाहरू यसले टिपेको छ। सो दुईवटा एकदमै फरक फरक कथा छ।
भनेपछि तपाईँलाई मङ्गोलियन केटी धेरै मनपर्छ है, यसरी बुझ्न पऱ्यो। माइती घरमा तामाङ नि अनि यसमा राई।
तपाईँ के अरे?
म पनि मङ्गोलियनै हो,
मलाई सबै मनपर्छ, सबै नेपालीहरू मनपर्छ मलाई चाहिँ।
सबै नेपाली मनपर्छ। ओके, दाईको साली चाहिँ कतिको मनपर्छ त?
मेरो चाहिँ दाईहरू छैन, मेरो आफ्नै खासमा मेरो भाइहरू धेरै छ र अनफोर्चुनेटली भाइहरूको फेरि साली छैन, त्यसले गर्दा। तर हामी गाउँमा चाहिँ साली भन्दा पनि लोकन्ती संस्कृतिमा चाहिँ म हुर्केको, जस्तो जन्ती जाँदाखेरि दाईको साली पर्नेहरूसँग दोहोरी गाउने होइन, रमाइलो गर्ने, त्यो संस्कृतिबाट जन्मेको भएर। अनि हाम्रोमा चाहिँ अब आजभोलि चाहिँ अलिकति दिदीबहिनी नै नाता लाग्छ भन्ने गरिन्छ, तर अलि पहिलासम्म चाहिँ मामाको छोरी बिहे गर्न मिल्ने संस्कृति चाहिँ थियो। त्यसले गर्दाखेरि म यो कल्चरसँग चाहिँ अलि अभ्यस्त छु।
आफ्नै साली चाहिँ कतिको मनपर्छ त? साली त छ होला पक्कै।
सालीहरू छन्, तर मैले बहिनी भन्छु उहाँहरूलाई चाहिँ। अहिले ठ्याक्कै मामाको छोरीहरूलाई चाहिँ मैले त्यसरी साली अथवा जिस्काउने नजरले चाहिँ अहिले हेरिँदैन, किनभने अब आफ्नै मम्मीको भाइ दाइ भाइको छोरी भएको हुनाले चाहिँ अहिले चाहिँ फरक महसुस हुन्छ। तर तपाईँले भने जस्तो पहिलाको चलन अनुसार, हाम्रो संस्कृति अनुसार, नाता अनुसार चाहिँ सालीलाई जिस्काउन मिल्ने, बिहे गर्न मिल्ने चाहिँ हुन्छ।
ओके, दसैँमा दुई चलचित्रको भिडन्त छ, तिहारमा पनि त्यस्तै त्यस्तै नै देखिन्छ, भिडन्त नै देखिन्छ। अब के होला त चलचित्रको माहौल, विशेष गरी अब दसैँमा दुई चलचित्र, तिहारमा दसैँमा दुई चलचित्र दिइसक्नु भयो दर्शकलाई, तिहारमा पनि आफ्नै चलचित्र लिएर आउँदै हुनुहुन्छ, दर्शकले कसरी लिएला र दसैँमा जति माया पाउनुपर्ने त्यति नपाएको हो कि जस्तो चाहिँ तपाईँलाई लाग्छ?
होइन, यो चाहिँ खासमा अहिले यो गलत म्यासेज गइरहेको छ कि हामी यो यात्रामा पनि म मेरो दुईवटा चलचित्रको निर्मातासँगै यात्रा गरिरहँदा उहाँहरूको गुनासो पनि त्यही थियो। उहाँहरूको आवाजलाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने अहिले चलचित्रहरू राम्रै चलिरहेको छ, तिनवटै चलचित्रले आफ्नो ठाउँबाट राम्रो व्यापार गरिरहेको छ, चाहे त्यो हरिबहादुरको जुत्ता होस्, चाहे माइतीघर होस्, चाहे बलिदान होस्, होइन, सबै चलचित्रहरू राम्रै नै चलिरहेको छ। अब यो देशको परिस्थिति यस्तो यो कुराहरूले चाहिँ अरू कुराहरूलाई, अरू व्यापारहरूलाई जति असर गरिरहेको छ, पोहोर परार जस्तो हाम्रो अहिले चामल बिक्यो कि बिकेन, अघिल्लो वर्ष जस्तो लुगाफाटो बिक्यो कि बिकेन, अघिल्लो वर्ष जस्तो नयाँ नोटहरू साटियो कि साटिएन, अघिल्लो वर्ष जस्तो यातायात ट्राभलहरू भयो कि भएन, मान्छेले अरू यो दसैँमा अघिल्लो वर्षमा जुन लेभलमा दसैँहरू मनाउँथ्यो त्यो यो वर्ष बनायो कि मनाएन भन्ने कुरा चाहिँ समीक्षाको विषय होला। तर चलचित्रलाई मात्रै यो वर्ष चाहिँ चलचित्रै चलेन अथवा सोचे जस्तो चलेन भन्नु चाहिँ अहिले चलिरहेका चलचित्रहरूलाई अन्याय हो जस्तो लाग्छ। उनीहरू आफ्नो लेभलमा चलिरहेका छन्। तिनवटै चलचित्रको अहिले हिसाब गर्ने हो भने 15 करोडभन्दा माथिको व्यापार तिनवटै चलचित्रले गरिसकेका छन्। त्यसले गर्दाखेरि हामी आशावादी रहौँ, तिहारसम्मका चलचित्रहरू पनि राम्रो जान्छन्, तपाईँ हामीलाई राम्रै हुन्छ। Thank you.
तपाईँको चाहिँ के फरक रह्यो त अघिल्लो दसैँहरू र यो दसैँहरूमा? दुई चलचित्र प्रदर्शन थियो, त्यस बाहेक पनि के फरक पाउनुभयो?
त्यही हो, अहिले चाहिँ अलिकति रस भयो चलचित्रलाई लिएर। अघिल्लो दसैँहरू र अहिले दसैँ, अघिल्लो दसैँमा पनि म गाउँ जान्थेँ, रमाइलो हुन्थ्यो। यसपालि पनि गाउँ गइयो, रमाइलो भयो।
भनेपछि फिल्मलाई भनेपछि टाइम दिनु भएन, तपाईँले गाउँ जानु भएन, हामीले त्यही देख्यौँ हेर्दाखेरि तपाईँ हल भिजिटमा पनि त्यति हुनुहुन्थेन, प्रमोसनमा पनि खासै देखिएन। कि अब सोल्टिनीमा पनि त्यस्तै त्यस्तै गाउँ जाने प्लान छ कि यसमा चाहिँ प्रमोसनमा टाइम दिनुहुन्छ?
होइन, प्रमोसन चाहिँ मलाई लाग्छ रिलिज अगाडिसम्म अझै हामीले बढी ल चलचित्र लाग्दैछ है भनेर दिने हो, होइन। चलचित्र लागिसकेपछि चाहिँ चलचित्र बोल्नुपर्छ जस्तो लाग्छ चलचित्रहरूले नै। तैपनि मैले दुईवटै चलचित्रलाई मिलाएर हल भिजिटमा हामी सँगसँगै पनि थियौँ। तपाईँले यो प्रश्न सोद्धाखेरि चाहिँ मलाई अचम्म लाग्यो, हो हामी लभिङ मलमा त सँगै थियौँ जस्तो लागिरहेको थियो।
लभिङ मलमा मात्रै थियौँ त, त्यसमा चाहिँ थिएनौँ।
हामी सँगै छौँ र मलाई चाहिँ गाह्रो काम चाहिँ लाग्छ प्रमोसन, टु बी अनेस्ट, तर गर्नुपर्छ प्रमोसन चाहिँ। म मेरो निर्माताज्यूलाई, निर्देशकज्यूलाई, प्रोजेक्ट हेडज्यूलाई अभ्यस्त पार्न चाहन्छु कि कार्तिक 6 गतेसम्म म तपाईँहरूसँगै छु।
प्रश्न छ, तपाईँको गीतमा हुँदाखेरि चाहिँ तपाईँको सिर्जनाले चाहिँ तरङ्गै ल्याउँथ्यो क्या, राज्य संस्थालाई समेत हल्लाउने गरेको उदाहरणहरू छ होइन। जस्तो फिल्ममा चाहिँ तपाईँको उपस्थिति देख्न सकिएको छैन क्या, तपाईँको जुन गीतमा तपाईँको उपस्थिति थियो अभिनयमा तपाईँको त्यो उपस्थिति हामीले पाएका छैनौँ होइन। तपाईँको यो फिल्म अभिनय यात्रालाई कसरी लिनु भएको छ र परालको आगोपछि पनि फिल्म गर्नुहुन्छ तपाईँले?
होइन, फिल्म त गर्न सकिन्छ, फिल्म त मेरो अन्तिम अहिले छायाङ्कन भइरहेको परालको आगोपछि चलचित्र नगर्ने भन्ने त हुँदैन। तर अब चाहिँ मलाई अहिले डर लागेको चाहिँ सेड्युलको कुरालाई लिएर, रिलिजको कुरालाई र काम गर्ने कुरालाई लिएर कम्तीमा पनि एउटा चलचित्र र अर्को चलचित्रको यदि कोही कलाकारले, म चाहिँ के विश्वास गर्छु भने चलचित्र चाहिँ अब चाहिँ चलचित्रहरू कथाकारको भयो, अब चाहिँ चलचित्रहरू निर्देशकको भयो, निर्माताको भयो। अब नेपालको यसो सिनारियो हेर्दाखेरि चाहिँ राम्रो कथा छ, राम्रो प्रेजेन्टेसन छ, निर्देशकले राम्रो बनाएको छ भने त्यो आफसे आफ बिस्तारै बिस्तारै पब्लिसिटी हुँदै गएर दर्शकले मन पराउने र त्यसको व्यापार राम्रो हुने जस्तो देखियो। ल कलाकारले मात्रै चलचित्र बोक्ने भन्ने ट्रेन्ड चाहिँ मलाई लाग्छ नेपालमा बिस्तारै कम हुँदैछ र त्यो राम्रो कुरा पनि हो, किनभने चलचित्र भनेको कथा नै, चलचित्र नै राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले भने जस्तो अब चलचित्रमा काम गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ टाइमलाई लिएर अलिकति सिरियस चाहिँ भएको छु म।
जस्तो आफ्नो अभिनयलाई हेरेर चाहिँ सन्तुष्ट हुनुहुन्छ कि अझै मैले मेहनत गर्नु पर्थ्यो भन्ने चाहिँ लागेन?
मेहनत गर्नुपर्छ, मेहनत एउटा कलाकारले आजीवन गर्नुपर्छ। मैले चलचित्रमा अहिले चाहिँ नसोध्नु न, मेरो अन्तिम चलचित्रमा समीक्षा गरौँला मेरो अभिनयलाई लिएर। तर मैले पात्रलाई, अभिनयलाई भन्दा पनि पात्र बाँच्ने प्रयास चाहिँ गरेको छु। मैले जे पात्र पाएको छु चलचित्रमा, आफ्नो बाहेक अरू चलचित्रहरूमा काम गर्दाखेरि, जस्तो सोल्टिनीमा पनि मलाई लाग्छ उहाँले अलरेडी नै यो पात्र चाहिँ यसलाई सुहाउँछ, यसले अभिनय नै गर्नु पर्दैन, यसलाई स्क्रिनमा राख्यो भने यो सुहाउँछ भन्ने तरिकाले नै पहिले सोचेर नै मलाई लाग्छ पात्र छनौट हुन्छ र त्यो पात्रसँग मिल्दोजुल्दो पात्रहरू चाहिँ हुन्छन्। जस्तो हामी जस्तो अलिकति लाइट अभिनय गर्ने कलाकारहरूलाई लिँदाखेरि चाहिँ यो पात्र चाहिँ हाम्रो चलचित्रमा सुहाउँछ है, प्रकाश सपुत जे छ यति मात्रै भयो भने पनि सुहाउँछ भन्ने हिसाबले लिनुहुन्छ जस्तो लाग्छ। त्यही भएर मैले धेरै अभिनय गरिरहनु पर्दैन, म त्यो पात्र बाँचे पुग्छ।
एकदमै चलाक जवाब दिनुभयो। मेरो अर्को प्रश्न विल्सन विक्रम राईलाई छ।
धन्यवाद।
तपाईँ यो सोल्टिनीको कलाकार होइन, अनि तपाईँको चाहिँ डेब्यू डिरेक्सन रहेको फिल्म मैजारो चाहिँ एक दिन पछाडि आउँदैछ होइन?
हजुर,
यसले चाहिँ हामीले कुन हिसाबले पनि बुझ्न सकिन्छ भन्दाखेरि सोल्टिनीको कन्टेन्टमा खासै तपाईँलाई विश्वास नभएर चाहिँ फिल्म आफ्नो अर्को डेटमा हाल्नुभयो भन्ने हिसाबले पनि बुझ्न सकिन्छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब मैले बुझेँ, आफ्नो बुझाइ हो, तपाईँले शब्द संयोजन कसरी गर्नुहुन्छ त्यसमा हो, तपाईँले कसरी लिनुहुन्छ भन्नेमा हो।
मैले भने बुझ्नुभयो नि तपाईँले, सोल्टिनीको कन्टेन्टसित
तपाईँहरू जुत्दै हुनुहुन्छ भन्नुहुन्छ कि सँगै आउँदै हुनुहुन्छ भन्नुहुन्छ, it depends on that.
सँगै आउँदै हुनुहुन्छ।
Yes, हामी सँगै आउँदैछौँ, एक दिन अगाडि एक दिन पछाडि। र मैले यो चलचित्रलाई त्यो के अरे कम आँकेर या के गरेर होइन। हेर्नुहोस्, सिनेमा भनेको जबसम्म हलमा जाँदैन तबसम्म यो ठुलो यो सानो सिनेमा भन्ने नै हुँदैन, कहिले नै हुँदैन। सिनेमा जुन दिन अँध्यारो कोठामा सेतो लाइटले सेतो पर्दामा हानेर आँखाबाट मान्छेको मनमा छिर्छ, कानको बाटो आँखाको बाटो हुँदै, त्यो दिन मात्रै थाहा हुन्छ कुन ठुलो कुन सानो भनेर। That's why यो हामी सँगै दौडिँदैछौँ, जुत्दैछौँ होइन है।
तर अगाडि पछाडि पनि आउन सकिन्थ्यो नि त, सँगसँगै दौडिनुको कारण चाहिँ के हो?
अब यसको पनि कुरा भन्छु म, यो सिनेमाभन्दा अगाडि मेरो माग्ने राजा सुटिङ भएको सँगसँगै पछि, तर त्यो अगाडि रिलिज भयो। जन्म मृत्यु रिलिज हाम्रो हातमा छैन क्या, बुझ्नु भएन? त्यो हुन्छ, न मैले चाहेर गर्न सक्छु, सार्न सक्छु, न अर्जुन सरले सक्नुहुन्छ। तर जुत्ने भन्ने शब्द नै राम्रो होइन क्या, सँगै आउँदै हुनुहुन्छ भन्ने चाहिँ मिठो हो।
भनेपछि एउटा दर्शकसँग एउटा मात्र फिल्म हेर्ने पैसा छ, त्यो तपाईँको फ्यान छ, तपाईँले कुन अब त्यो दर्शकले कुन फिल्म हेर्ने त, मैजारो हेर्ने कि सोल्टिनी?
ओके, हो, यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने दर्शकलाई जे मनपर्छ त्यो हेर्नु।
तर अलिक पछि आएको भए त दुइटै हेर्नुहुन्थ्यो होला त, तपाईँहरूले सँगै ल्याएर त्यो त भिडन्त नै भयो नि त।
यो सिनेमाको जस्तै होइन, भिडन्त त कसरी भयो, म एक दिन पछाडि मेरो सुटिङमा एकछिन यहाँ क्लियर गरौँ, म सुटिङमा जाँदै गर्दा नै मेरो डेट फिक्स गरेर गएको। त्यति बेला यो फिल्म जारीको टाइममा आउँदै थियो, पछि सरेर यो आयो भनेपछि मैले यसलाई भन्ने कि त्यसलाई भन्ने, ल भन्नुहोस् त।
भनेपछि तपाईँको निर्माण टिमसँग, सोल्टिनीको टिमसँग चाहिँ अलिकति किन नभनिकन आयो भन्ने खालको गुनासो छ।
मेरो कसलाई सोल्टिनीको टिमसँग छैन, एक रत्ती छैन, एक रत्ती छैन। सिनेमा हामी यही क्षेत्रको हो, दर्शक त्यही हो, चल्ने हल त्यही हो। म त कुनै पनि सिनेमासँग छैन। सिनेमा मिलेर आउनुपर्छ, मिलेर चल्नुपर्छ, राम्रोसँग गर्नुपर्छ। भाइ फुटे गवार लुटे गर्नु हुँदैन। म त्यही रुचाउँछु भन्नलाई पनि। सुटिङमा जाँदा गर्दा नै मेरो यो डेट फिक्स भएको हो। म 35 डेजभन्दा एक दिन उता गयो भने मेरो फिल्म तिहारमा आउँदैन भनेर गएको, 35 डेजमा डट सकिने बित्तिकै मैले रिलिज डेट गरेको, त्यो चाहिँ अलरेडी हामी जानकारी गरेरै गएको
चलचित्र क्षेत्रमा अघि तपाईँले भन्नुभयो भाइ फुटे गवालु चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ बोलीमा मात्र सीमित छ, त्यो हामी सबैले भोग्दै आएको कुरा हो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हो। अब यस्तो छ, मैले अहिले मलाई त त्यो लाग्दै लाग्दैन कि सबै सिनेमा चल्नुपर्छ, सबै प्रड्युसर सेभ हुनुपर्छ, सबै कलाकारहरूको नाम अनि चर्चा चुलिँदै जानुपर्छ। हामीले यहाँनिर एक आपसमा झगडा अथवा एक आपसमा हामी जुत्दै गर्दा अर्को चाहिँ अगाडि कुदेर पुग्छ क्या। त्यसकारण हामी चाहिँ मिलौँ न भन्न चाहन्छु। धन्यवाद।
परीक्षालाई मेरो प्रश्न, यो चाहिँ सम्भवतः तेस्रो अहिलेको हो।
अलि यता आउनुहोस्।
पुजार सार्की, उनको स्वेटर
छक्का पन्जा जारी फिफ्थ हो यो मेरो मुभी। हजुर हजुर।
कस्तो लागिरहेछ यो फिल्ममा चाहिँ कतिको आशावादी, जुन तपाईँले चाहिँ एउटा लिड हिरोइन बनेर चाहिँ जुन इस्टाब्लिस हुनको लागि तपाईँ सङ्घर्षरत हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँको यसले चाहिँ तपाईँलाई सहयोग पुर्याउँछ भन्ने तपाईँको यसमा चाहिँ तर्क के हो र यो फिल्ममा भएको एलिमेन्टहरू के हो?
फर्स्टमा त thank you so much हजुरको क्वेसनको लागि, प्लस सबैजनालाई thank you so much आज आइदिनु भएकोमा। हजुरले जस्तो लिड एज अ लिड गर्नुहुँदैछ भन्नुभयो होइन, मलाई चाहिँ यो कुरामा के लाग्छ भन्दाखेरि एउटा मुभीको लिड चाहिँ जहिले पनि डिरेक्टर हो। कसरी भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा डिरेक्टरकै हातमा हुन्छ यो एक्टरलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने, कसरी देखाउने, यो क्यारेक्टर मैले कस्तो सोचेको, यो मुभी कस्तो बनिनुपर्छ भनेर सबै डिरेक्टरको हातमा हुन्छ होइन। अनि चाहे त्यो एउटा सिन गर्ने एक्टर हुनुहोस् या त धेरैवटा सिन गर्ने हुनुहोस्, त्यो सबै डिरेक्टरकै हातमा हुन्छ। सो यो डिरेक्टरको सरी यो हाम्रो मुभीको लिडै डिरेक्टर अर्जुन सर हो।
म चाहिँ फेस हो, हजुरहरूले चाहिँ मेरो थ्रुबाट स्टोरी मुभी देख्नुहुन्छ। अनि पहिला चाहिँ म पार्ट हुन्थेँ अरू मुभीको, अहिले चाहिँ मेरो थ्रुबाट चाहिँ सोल्टिनी दिलासाको थ्रुबाट चाहिँ यो मुभी देखाइँदैछ, त्यति मात्रै फरक हो। अनि त्यसको लागि म एकदमै ब्लेस्ड फिल गर्छु कि मैले यो अपर्च्युनिटी पाएको छु भनेर, त्यति मात्रै फरक हो।
यो सोल्टिनी भनेपछि तपाईँ नै सोल्टिनी हुनुहुन्छ जहाँसम्म लाग्छ होइन?
हजुर,
यो तपाईँको एङ्गलबाट बग्ने कथा हो कि प्रकाशजीको एङ्गलबाट बग्छ यो कथा?
यो यस्तो हो सबैजनाको लागि खासमा। अब जस्तो हजुरको लाइफमा हजुर नै हिरो हुनुहुन्छ, मेरो लाइफमा म आफै नै मेन क्यारेक्टर हो होइन। उहाँको लाइफमा उहाँ नै हुनुहुन्छ, सोल्टीको लाइफमा सोल्टी नै, सोल्टिनीको लाइफमा सोल्टिनी नै, डिपेन्ड्स कुन सिन छ के छ भनेर। तर मोरओभर चाहिँ सोल्टिनीको स्टोरी हो।
जस्तै लभ स्टोरीमा कहिलेकाहीँ भिलेन आइदियो भने बिचमा सोल्टी हुँदा हुँदै बिचमा ठ्याक्क लाउरे आइदियो भने चाहिँ कस्तो हुन्छ प्रतीक्षाको रियाक्सन, परीक्षाको रियाक्सन? सरी, तपाईँको लभ स्टोरीमा बिचमा लाउरे जसरी अरू कोही आइदियो भने कस्तो हुन्छ तपाईँको लभ स्टोरी के होला र तपाईँले कस्तो रियाक्ट गर्नुहुन्छ त्यो सुनौँ।
हजुर सरी सरी, जोक्स अपार्ट, त्यस्तो त अहिले भएको छैन। अनि त्यही भएर कसरी रियाक्ट गर्छु भनेर त्यसरी त सोचेको छैन, त्यही भएर मलाई थाहा छैन।
सोल्टीको प्रतीक्षामा चाहिँ हुनुहुन्छ भनेपछि कसरी बुझौँ? अहिलेसम्म नभएपछि त त्यही त हो त होइन?
हजुर, प्रतीक्षामै छु म।
कस्तो खालको सोल्टी
म अहिले सोल्टिनीको प्रतीक्षामा छु, कार्तिक 6 मा आउँदैछ। सोल्टीको प्रतीक्षामा अलि पछि।
अलिक पछिबाट प्रतीक्षा गर्नुहुन्छ, कस्तो खालको सोल्टीलाई प्रतीक्षा गर्नुहुन्छ त्यो सुनौँ।
भीमसेन जस्तो उहाँ जस्तो सोल्टीलाई प्रतीक्षा गर्छु मैले।
के के गुणले परिपक्व हुनुहुन्छ त उहाँ, के के गुणमा भरिपूर्ण हुनुहुन्छ त्यो पनि सुनौँ।
ओ गड, एकदमै धेरै माया गर्ने फर्स्टमा त, अनि के भन्नु, मेन त माया नै त गर्नु पऱ्यो नि होइन। अनि बुझ्ने, केयर गर्ने, त्यही नै कुरा नै होला सायद।
तपाईँले भनेपछि लाइफमा माया भए पुग्छ भनेर बुझ्नु पर्यो। फर्स्ट प्रायोरिटी चाहिँ तपाईँको माया नै, जसले धेरै माया गर्छ त्यो नै तपाईँको लाइफमा सोल्टी हुन्छ नि, तपाईँले कुरिरहेको सोल्टी चाहिँ उहाँ नै हुनसक्छ भनेर बुझौँ।
होपफुल्ली,
हजुर हजुर हजुर, कन्टिन्यू गर्नुहोस्।
म छु।
होपफुल्ली। हजुर, माया त इम्पोर्टेन्ट हुन्छ सबैको लागि, चाहे त्यो जनावर होस्, मान्छे होस् अथवा जोसुकै होस्, बच्चादेखि बुढो भइन्जेलसम्म माया एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। त्यही भएर मलाई पनि माया गर्ने सोल्टी नै मनपर्छ।
सोल्टिनीले यति भनेपछि त तपाईँको केही छ सोल्टिनीको लागि मिठो शब्द खर्चिन पऱ्यो भने के भनेर खर्चिनुहुन्छ?
के भन्ने अब, त्यही हो, कार्तिक 6 गते सोल्टिनी आउँदैछ।
सोल्टिनी आउँदैछ। ओके, हाम्रो नव कलाकार हुनुहुन्छ, फिल्म सोल्टिनीबाट डेब्यु गर्दै हुनुहुन्छ। फर्स्टमा त स्वागत छ यहाँलाई हाम्रो फिल्म इन्डस्ट्रीमा।
सपु गुरुङ।
कस्तो लागिरहेको छ अनुभव र तपाईँको क्यारेक्टरको बारेमा पनि अलिकति सुनौँ।
मेरो क्यारेक्टर ठिक छ।
हजुर,
अब अनुभव त रमाइलो भइरहेको छ। पहिला अब थिएटरमा एक्टिङ गरिरहेको, अडियन्सले आएर हेरेर रिभ्यू गरिदिनु हुन्थ्यो, अनि आज चाहिँ आफै अडियन्स भएर आफूले रिभ्यू गर्न पाउँदैछु, रमाइलो हुँदो रहेछ।
यो चलेको कलाकारहरूसँग जो चाहिँ स्ट्रगल गरिरहेको कलाकार हुनुहुन्छ उहाँहरूको लागि चाहिँ चलेको कलाकारसँग काम गर्नु पाउनु भाग्यको कुरा भनेर भनिन्छ होइन। जस्तै प्रकाशजी भयो, परीक्षाजी पनि एक हिसाबले आफ्नो ठाउँ बनाइसक्नु भएको हो, विल्सन सर हुनुभयो, सबैजना चलेको स्टारहरूसँग स्क्रिन सेयर गर्नुभएको छ। कस्तो रह्यो अनुभव र यो चाहिँ तपाईँको सपना थियो कि थिएन भनौँ न यो कुरालाई?
हजुर,
चलेको कलाकारहरूसँग काम गर्न पाउनु चाहिँ तपाईँहरूको काम गर्नु पर्ने हुन्थ्यो भन्ने खालको सोच चाहिँ थियो कि थिएन, या होइन काम राम्रो गर्न पाए हुन्थ्यो, कलाकारसँग खासै म्याटर गर्दैन भन्ने खालको धारणा चाहिँ थियो कि थिएन?
ए हजुर, ए त्यस्तो त खै त्यस्तो त सोचेन मैले, तर प्रकाश दाईको चाहिँ म पहिलादेखि नै फ्यानै हो। परीक्षाको पनि मैले कामहरू, बहिनीको पनि कामहरू हेरिराखेको हो, मलाई मनै पर्थ्यो परीक्षा पनि। अनि जे होस् दाई र बहिनीसँग स्क्रिन सेयर गर्नु पाउँदा चाहिँ मलाई रमाइलो भयो।
ओके, यो सोधिहालौँ, फर्स्ट टाइम तपाईँले प्रकाश सपुतलाई कुन गीतबाट या कुन
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।